सरकारले संविधान नमिच्ने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। देशलाई अस्थिरताबाट जोगाउन निर्वाचनमा जानु परेको उल्लेख। निर्वाचनको आन्तरिक तयारी पुरा भइसकेको प्रमुख निर्वाचन आयुक्तको भनाई। स्थानीय बजारमा सुनचाँदीको मूल्य लगातार घट्दै, सुनको मूल्य तीव्र उतारचढावबीच घटेर प्रतितोला 88,000 नजिक। एक सातामा प्रतितोला 2700 रुपैयाँले घट्यो। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि ललितपुर महानगरपालिकाद्वारा 20 लाख रुपैयाँ सहयोग प्रदान। स्थानीय सरकारहरूको सहयोगबाट थप ऊर्जा थपिएको फाउन्डेसनका अध्यक्ष धुर्मुसको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संविधान नमिच्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 71औं प्रजातन्त्र दिवसका अवसरमा शुक्रबार काठमाडौँको सैनिक मञ्चबाट अहिलेको सरकारले संविधान नमिच्ने र मिच्न नदिने बताउनु भएको हो। उहाँले सरकारले जनताको अभिमतभन्दा विपरीत नजाने, लोकतन्त्रको बाटो नबिराउने, भ्रष्टाचार नगर्ने र गर्न नदिने, सुशासन कायम गर्ने बताउनुभयो। जनताको आकांक्षा र अभिमतबाट मात्रै लोकतन्त्र सञ्चालित हुन सकोस् भन्ने अभिप्रायले सरकारले अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्दै नयाँ निर्वाचन घोषणा गरेको समेत प्रधानमन्त्री ओलीले बताउनुभयो।
लोकतन्त्रलाई बिना व्यवधान र बिना विकृति अगाडि बढाउनका लागि लोकतन्त्रभित्रैबाट अस्वस्थता र अस्थिरताका प्रयासहरू हुन नपाउन्, लोकतन्त्र जनताको आकांक्षा र अभिमतबाट सञ्चालित हुन सकोस्, त्यस अभिप्रायले र अस्थिरता लोकतन्त्रभित्रैबाट, प्रणालीभित्रैबाट अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्न र कुबाटोतिर लोकतन्त्रलाई धकेल्ने चेष्टाहरूलाई अगाडि जान नदिने। अहिले मुलुक फेरि नयाँ निर्वाचनतर्फ अग्रसर भएको छ। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु, सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्दछ।
प्रधानमन्त्री ओलीले नयाँ निर्वाचनको तयारीमा लाग्न सम्बन्धित निकायहरूलाई आग्रह समेत गर्नुभयो। देशलाई अस्थिरताबाट जोगाउन जुन अभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधि सम्मत ढङ्गले देशलाई अगाडि बढाउन ताजा जनादेश आवश्यक भएको उहाँको भनाइ छ।
कुनै पनि हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलापहरू कहीँ कतैबाट पनि हुन हुँदैन। निर्धारित समयमा निर्वाचन हुनेछ र निर्वाचन गरिनुपर्दछ। देशलाई अस्थिरताबाट जोगाउने र स्वस्थ जनअभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधिसम्म ढङ्गले अगाडि बढ्ने बाटो ताजा जनादेश नै हो। तसर्थ यस बाटोबाट अगाडि बढ्नका लागि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पूर्वाधार र विकासका क्षेत्रमा भएका कामहरूबाट देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएको भन्दै ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्न र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्नका लागि सुशासन र विकासको बाटोबाट सरकार अगाडि बढ्न अथक प्रयास गरिरहेको विश्वास दिलाउन पनि खोज्नुभयो। उहाँले अर्को वर्षसम्म नेपाल अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा प्रवेश गर्नुपर्ने भएकाले धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो।
हामीले विभिन्न क्षेत्रमा गरेका उपलब्धिहरू, पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धि अथवा विकासका क्षेत्रमा अन्य क्षेत्रहरूमा गरेका उपलब्धि, शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यका क्षेत्रमा होस्, आर्थिक समृद्धिका क्षेत्रमा होस्, विकासका विभिन्न क्षेत्रहरूमा गरेका उपलब्धिहरू असाधारण छन्। ती उपलब्धिहरूबाट सिक्दै तिनको रक्षा गर्दै हामी आज अगाडि बढ्नु परेको छ। आज हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा, यो राष्ट्रिय आकांक्षा हामीले भनेका छौँ र यसलाई साकार पार्नका लागि सुशासन र विकासको बाटोबाट हामी अगाडि बढ्ने अथक प्रयास गरिरहेका छौँ। हामी अर्को वर्षसम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा रूपान्तरित हुँदैछौँ। यसका निम्ति हामीले अझ प्रयास गर्नुपर्नेछ।
प्रधानमन्त्री ओलीले सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हितमा काम गर्न, स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढ्न सबै राजनीतिक पक्षहरूलाई आग्रह गर्नुभएको छ। अझै पनि शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नसकेका पक्षहरूलाई संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन समेत आग्रह गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाख 17 र 27 गते हुने निर्वाचनको आन्तरिक तयारी पुरा भएको बताउनु भएको छ। शुक्रबार पाँचौ निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आउँदो निर्वाचनको लागि आन्तरिक तयारी पुरा गरेको बताउनु भएको हो। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरिने तथा देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निदो गरिने उहाँको भनाइ छ। निर्वाचन सामग्रीहरूको आन्तरिक बन्दोबस्त भइसकेको भन्दै उहाँले बाह्य रूपमा उपलब्ध गराउनुपर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको समेत बताउनु भएको छ। निर्वाचनमा सामाजिक सञ्जाललाई प्रभावकारी ढङ्गले प्रयोग गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी नीति तर्जुमा गर्ने प्रक्रियामा रहेको पनि थपलियाले बताउनुभयो।
आउँदो निर्वाचनको सिलसिलामा पनि हामीले निर्वाचनको आन्तरिक तयारी लगभग पुरा गरेका छौँ। आउँदो यही फागुन 21 गते सबै मतदाता नामावलीको नाम प्रकाशन गरिनेछ र सबै देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निदो गरिनेछ। त्यसपछि लगत्तै हाम्रा निर्वाचनका कार्यक्रमहरू अगाडि बढ्नेछन्। हामीले यो वर्ष अलिकति निर्वाचनमा यो मिडिया क्षेत्रको भूमिका र विशेषतः सामाजिक सञ्जाललाई पनि प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने ध्येयले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति नै तर्जुमा गरेका छन्। अहिले रणनीति तर्जुमा गर्ने प्रक्रियामा छौँ। निर्वाचनको सामग्रीको आन्तरिक बन्दोबस्त भइसकेको छ। बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको छ भने विभिन्न किसिमका तालिम कार्यक्रमहरूको निम्ति आवश्यक सामग्रीहरू तयार गरी हामी अगाडि बढिराखेका छौँ।
निर्वाचन कुनै पनि किसिमको स्रोत, साधन, पहुँच र शक्तिबाट प्रभावित हुनु हुँदैन र निर्वाचन निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने कुरामा आयोग सधैँ अडिग रहेको पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनु भएको छ। उहाँले निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको भन्दै आगामी निर्वाचनलाई मितव्ययी बनाउनको निम्ति आयोग सचेत रहेको समेत बताउनु भएको छ।
निर्वाचन कुनै पनि किसिमको शक्ति, स्रोत साधन र पहुँचबाट प्रभावित हुनु हुँदैन। निर्वाचन निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्दछ भन्ने कुरामा निर्वाचन आयोग सधैँ नै अडिग रहेको छ। यसअनुसार प्रत्येक निर्वाचनहरू अलिक खर्चिलो र अलि भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। त्यसकारण हामी आउँदो निर्वाचनमा आचार संहिताको माध्यमबाट निर्वाचनलाई कसरी मितव्ययी, कसरी कम खर्चिलो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ भन्ने विषयमा अत्यन्त सचेत छौँ। यसको निम्ति हामीलाई सबैको सहयोग चाहिन्छ र।
यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगको मूल ध्येय स्वतन्त्र, निष्पक्ष, पारदर्शी र मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गराउने रहेको उल्लेख गर्दै निर्वाचनसँग सम्बन्धित सङ्घ संस्था, निकाय, व्यक्ति र विशेष गरी राजनीतिक दलहरूको भूमिका अपरिहार्य रहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा अत्यन्त उल्लासमय वातावरणमा जागरुक भई आफ्नो प्रतिनिधि छान्न आम मतदाता सरिक हुनेमा विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल पर्यटन बोर्डले कोभिड–19 बाट प्रभावित अधिकांश पर्यटन व्यवसायीहरूले पुनरकर्जा सुविधा पाउन नसकेको स्वीकार गरेको छ।
नेपाल पर्यटन बोर्डमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सानो लगानीमा पर्यटन व्यवसाय गरिरहेका व्यवसायीहरूले पुनर्कर्जा सुविधा पाउन नसकेको गुनासो गरेपछि बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनन्जय रेग्मीले यस्तो स्वीकार गर्नुभएको हो। उहाँले पुनर्कर्जा कार्यविधि निर्माण गर्दा गरिएको परिकल्पना नै गलत भएकाले अधिकांश पर्यटन व्यवसायीले पुनर्कर्जा उपभोग गर्न नपाएको बताउनुभयो। पुनर्कर्जा सम्बन्धी कार्यविधि निर्माण गर्दा पर्यटनसँग आबद्ध मजदुर र घर भाडामा लिएर व्यवसाय गरिरहेका व्यवसायीहरूलाई सम्बोधन गर्ने खालको नगरिएकोले समस्या आएको बताउनुभयो। सरकारले पर्यटन विज्ञहरूको राय सुझाव लिएर निर्णय गरेको भए कुनै समस्या नहुने स्थिति निर्माण हुने पनि प्रमुख कार्यकारी अधिकृत रेग्मीले बताउनुभयो। सरकारले पुनर्कर्जाका लागि छुट्याएको बजेटको 80% रकम उपभोग भइसकेको भए पनि अहिलेसम्म 80% व्यवसायीहरूले कर्जा उपभोग गर्न नपाएको बताउनुभयो। त्यसैले जसलाई लक्षित गरेर ल्याइनु पर्थ्यो उनीहरूलाई सहज हुने खालको पुनर्कर्जा कार्यविधि नबनेको अनुभूति भएको पनि प्रमुख कार्यकारी अधिकृत रेग्मीले बताउनुभयो।
एउटा चाहिँ हामीले गर्ने भनेको आन्तरिक पर्यटन प्रवर्धन गरौँ भनेर त्यसमा लागेका छौँ, त्यो एउटा पार्ट हो। तर अहिले तपाईँले भन्नुभयो रिफाइनेन्सको 1 खर्ब र 50 अर्बको कुरामा जुन बेला सरकारले उद्योगलाई 3 चरणमा छुट्यायो, आज सर्भाइभ नभएको ठुलो उद्योगहरू, होटलहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ, ठुलो होटलहरूले सहुलियत पाइसक्नु भएको छ। नपाएको भनेको मजदुर साथीहरू, भाडामा लिएर रेन्टमा लिएर चलाइरहेको होटल अथवा व्यवसायहरू अथवा जोसँग कोल्याटर छैन उहाँहरूले पाउनु भएको छैन। हामीले जुन क्राइटेरिया बनाइयो, जुन हिसाबले गभर्मेन्टले सुन्नु पर्थ्यो, सबभन्दा आवश्यक परेको तल्लो लेभलको जुन स्पेसली गरेर मजदुर पर्यटनसँग आबद्ध मजदुर र भाडामा पर्यटन व्यवसाय गरिरहेका साथीहरूलाई एड्रेस गर्ने खालको हामीले चाहिँ कार्यविधि नै गभर्मेन्टबाट आउन नसकेको है भन्छु। त्यसको लागि गभर्मेन्टले सुरुमै, त्यही भएर मैले जहिले पनि के भन्ने गर्छु भने यस्ता कुरामा डिसिजन लिने बेलामा पर्यटन विज्ञहरूलाई अगाडि राखेर चाहिँ लिँदै भए यो कुराहरू अलिक सहज हुन्थ्यो होला। त्यो हिसाबले हामी जान नसक्नु नै हाम्रो अलिकति कमजोरी भयो भन्छु। त्यो बजेट भएको नि त्यही पनि अहिले सुन्दाखेरि 85% खर्च भइसक्यो भन्ने सुनिन्छ, तर 85%ले पाएका छैनन्। यदि पाउने 100 थिए भने, किनभने 15% मात्रैको आजको भएको कार्यविधिमा एसेस छ। र यो कुरो भन्दाखेरिमा अब खोइ दिएकै छौँ लगेकै छन् भन्ने खालको जवाब आउँछ। अब क्राइटेरिया पुरा गर्न नसकिन्छ। हामीले सर्वे नै सुरु गरेका थियौँ, सर्वेमा नि मलाई एप्लिकेबल छैन भन्ने धेरै छन् अथवा हाम्रोलाई एप्लिकेबल नभएको लोन छ भन्ने छ एक। दोस्रो ब्याङ्कहरूले प्रोसेसै गाह्रो बनाएको छ भन्ने खालको छ। त्यही भएर यसले गर्दाखेरि हामीले जसलाई टार्गेट गर्नु पर्थ्यो, जसलाई चाहिँ फोकस गरेर ल्याइनु पर्थ्यो, तिनीहरूलाई नै सहज हुने खालको कार्यविधि बनेन कि जस्तो लाग्छ।
कार्यक्रममा पर्यटन व्यवसायीहरूले कोभिडबाट सबैभन्दा धेरै पर्यटन क्षेत्र प्रभावित भएको तर सरकारले दिएको राहत पाउन नसकेको गुनासो गरेका थिए। यस्तै पर्यटन व्यवसायलाई चलायमान बनाउन सरकारले उपयुक्त मापदण्ड बनाउन नसकेको गुनासो समेत पर्यटन व्यवसायीहरूले गरेका छन्। स्थानीय बजारमा सुनचाँदीको मूल्य लगातार घट्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य घट्दै गएसँगै त्यसको प्रभाव स्थानीय बजारमा परेको छ। कोभिड–19 को बढ्दो महामारीसँगै नेपालमा प्रति तोला 1,03,500 रुपैयाँसम्म पुगेको सुनको मूल्य तीव्र उतारचढावबीच घटेर प्रति तोला 88,000 रुपैयाँ नजिक आइपुगेको छ। शुक्रबार स्थानीय बजारमा छापावाला सुनको मूल्य प्रति तोला 88,200 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य अघिल्लो दिनको भन्दा 1,000 रुपैयाँ कम हो। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 89,200 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्य एक सातामा प्रति तोला 2,700 रुपैयाँले घटेको छ। गत शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 90,900 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि झरेर प्रति तोला 87,750 रुपैयाँमा आइपुगेको छ। शुक्रबार चाँदीको मूल्य प्रति तोला 1,305 रुपैयाँ कायम भएको छ। बिहिबार प्रति तोला 1,335 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 30 रुपैयाँले घटेको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि ललितपुर महानगरपालिकाले 20 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच शुक्रबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। साथै शुक्रबार नै महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई 20 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुभएको छ। सो अवसरमा फाउन्डेसनका अध्यक्ष धुर्मुसले अप्ठ्यारो परिस्थितिमा ललितपुर महानगरपालिकाले गरेको सहयोगले देशको रङ्गशाला निर्माण भइरहेको छ भन्ने सन्देश दिएको बताउनुभयो।
रङ्गशाला निर्माणका लागि देशभरका विभिन्न स्थानीय सरकारहरूबाट सहयोग प्राप्त हुने क्रम बढ्दै गएको पनि फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। महानगरपालिकाको सहयोगबाट रङ्गशाला निर्माणका लागि ऊर्जा थपिएको पनि उहाँले बताउनुभयो।
हिजोको दिनमा चितवनमा रङ्गशाला बनिरहँदाखेरि चितवनको मात्रै पो रङ्गशाला हो कि जस्तो, भरतपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ रङ्गशाला बनिरहँदाखेरि भरतपुर महानगरपालिकाको मात्रै पो हो कि जस्तो, त्यस्तो पो बुझाइ पो भइरहेको छ कि भन्ने पनि लागेको थियो। आज ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। हुन त यसअघि हेटौडा उपमहानगरपालिकाको तर्फबाट पनि हामीलाई रु 30 लाख सहायता भएको थियो। त्यसै गरी गल्छी गाउँपालिकाको तर्फबाट चाहिँ 100 टिप्पर बालुवा सहायता भएको थियो र यो सहायताको क्रम अब चाहिँ राम्रै लर्कै आउँछ कि जस्तो लाग्छ। ए भयो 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 धेरै आयो भन्नुपर्ने स्थिति भयो भने पनि फेरि गाह्रो हुन्छ। आज यसरी ढोका खोलिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा पनि यो सन्देश पुग्छ नि जस्तो लाग्छ। भक्तपुर नगरपालिका लगायत सिङ्गो देशभरिका नगरपालिका, गाउँपालिका, स्थानीय निकाय 753मै हामीले पत्रचार पनि गरिसकेका छौँ। सबैलाई अपिल पनि गरिरहेका छौँ। बागमती प्रदेश सरकारले यसअघि हामीलाई 3 करोड सहायता गरिएको छ भनेदेखि भरतपुर महानगरपालिका तर्फबाट रु 8 करोड सहायता हामीले प्राप्त गरेका छौँ र सङ्घीय सरकारलाई हामीले अपिल गरिरहेका छौँ, सरकारलाई अनुरोध गरिरहेका छौँ। यो सरकार जुनसुकै दलको सरकार हुँदा पनि हामी सरकारलाई सघाउने अभियन्ता हौँ, हामी सरकारलाई सघाउन हिँडेका अभियन्ता हौँ।
रङ्गशाला निर्माण गरेर जिम्मेवार नागरिकको भूमिका निर्वाह गरी सरकारलाई सहयोग गर्न पाउँदा खुसी लागेको पनि फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। यसै आर्थिक वर्षभित्र 3000 क्षमताको प्याराफिट सहितको रङ्गशाला निर्माण भइसक्ने र सकेसम्म छिटो सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने योजनाका साथ काम भइराखेको उहाँले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले संविधान नमिच्ने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। देशलाई अस्थिरताबाट जोगाउन निर्वाचनमा जानु परेको उल्लेख। निर्वाचनको आन्तरिक तयारी पुरा भइसकेको प्रमुख निर्वाचन आयुक्तको भनाई। स्थानीय बजारमा सुनचाँदीको मूल्य लगातार घट्दै, सुनको मूल्य तीव्र उतारचढावबीच घटेर प्रतितोला 88,000 नजिक, एक सातामा प्रतितोला 2700 रुपैयाँले घट्यो। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि ललितपुर महानगरपालिकाद्वारा 20 लाख रुपैयाँ सहयोग प्रदान। स्थानीय सरकारहरूको सहयोगबाट थप ऊर्जा थपिएको फाउन्डेसनका अध्यक्ष धुर्मुसको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।